भूमिकम्प भइन् चल्यो जब ठुलो चौतर्फ कोलाहल। गर्ज्यो बेसरी रक्तबीज रिसले सुन्दा ठुलो खलबल। धेरै शस्त्र लिएर सैन्यसँगमा आगो सरीको बनी। आयो लड्न रिसाई मार्दछु स्वयं एकेकलाई भनी। रात नेत्र तुल्याई घोर स्वरले गर्जेर झन् बेसरी। छाडी बाणहरू तिखा सलह झैँ छोपिदियो त्यो घडी। लाग्यो छन त्रिशूल खड्ग र गदा खट्वाङ्ग नाना थरी। हाहा पारिदियो सबैतिर तहाँ सङ्ग्राम भूमिभरि। पाएको शिवबाट जो वर थियो पहिले तपस्या गरी। त्यसले दानव बन्दथे रगतका थोपा गिरेकै घडी। थोपा एक गिर्यो कि रक्त भूमिमा एउटा बन्यो दानव। उस्तै रूप र अस्त्र शस्त्र बलले युक्तै भएको शव। धेरै नै जब रक्त बीज रणमा बन्दै गए दानव। थाले लड्न सबै मिली समरमा लाखौँ करोडौँ तब। लाग्यो गर्न प्रहार त्यही समयमा सशस्त्र धेरै थरी। हाहा पारिदियो तुरुन्त खलले त्यो युद्ध भूमिभरि। धेरै दानव रक्त बीज रणमा बढ्दै गएथे जब। लागिन् काट्न चलाई चक्र रिसले श्री वैष्णवीले तब। झन्झन दानवती बढे समरमा सातो गयो शक्तिको। लागे हेर्न उभिएर ठिङ्ग सबती इच्छा त्यजी युद्धको। इन्द्रीले कति वीरलाई रणमा मारिन् ठुलो वज्रले। थालिन् मार्न अनेक दानवहरू माहेश्वरी शूलले। आफ्ना हतियार शक्ति गणले छाड्दै गएथे जब। उस्तै उग्र स्वरूप धारण गरी बढ्दै गए झन् सब। धेरै रक्त बगी सबैतिर तहाँ खोलो बगे झैँ भयो। जन्मी बेसरी रक्त बीज रणमा निकै अत्याइदियो। मारिन्थे जति रक्त बीज उति नै पैदा हुनाले गरी। मनमा खिन्न भई बसे गगनमा ती देवता त्यो घडी। हाम्रो हुने विजय आशा गयो भनेर ती देवता सब भए बहुतै अधीर। कात्यायनी जननीले नगिचै गएर ती कालिकासित भनिन् किन छौ अधीर। मार्छु म यी सकल दानव वीर हेर, जिब्रो झिकेर मुख बाउ ठुलो छिटै र। निस्कन्छ जो रगत त्यो जिमीमा नपर्दै, चाटेर खाऊ तिमी शीघ्र अगाडि सर्दै। यी सैन्य मर्न अब यही सजिलो छ युक्ति, तिनलाई देऊ यही युक्ति गरेर मुक्ति। ती शक्तिको जब कुरा यति सुन्न पाइन्, श्रीचण्डिका खुसी भई अति हर्ष मानिन्। ती रक्त बीज जति शक्ति रिसाई मार्थिन्, श्रीचण्डिका रगत खप्पर थापी खान्थिन्।
जिब्रो झिकेर रणमा जब डुल्न थालिन्, चाटेर रक्त सब सेना निखार्न लागिन्। शक्तिले जति रक्त बीज रणमा काटिन् खुँडा खड्गले, थापी खप्पर चाट्दथिन् रगत त्यो श्रीचण्डीका हर्षले। गर्थे शस्त्र प्रहार सैन्य दलले धेरै थरीका, तर तिनको चोट खपी पिन रगत नै निकै भई तत्पर। जन्मेका जति रक्तबाट सहजै पुरा निखारिन् जब, पहिलेको उही एक मात्र रहिगयो बाँकी तहाँ दानव। काटिन चक्र चलाई त्यसकन पनि ती कालिकाले जब, लावा पुष्प अबिर वर्षण गरे देवताहरूले तब। देवता सिद्धि महर्षि योगी तपसी जो जो थिए दुखित, तिनको चित्त भएर सन्त नभमै सारा भए हर्षित। त्यस्तो युक्ति रचेर मातृगणले मारे जसै दानव, बाँचेका जति शुम्भका हजुरामा पहुँचे दगुर्दै सब। थाले भन डराउँदै सकल ती काम्दै थिए थर थर, पारी ती सब रक्त बीज रणमा त्यो देवीले सोतर। हाम्रा सैनिक लड्दथे समरमा उत्साहले गरजी, कालीले सबलाई झट मुखमा हालेर निल्दै गई। मैले देख्दिन युद्धमा विजय त हाम्रो हुने लक्षण, एक्ली त्यो पहिले थिई पछि भए धेरै ती मातृगण। इन्द्री वारुणी वैष्णवी अरू शिवा कौमारी कात्यायनी, भन्छन् गर्जी ती पखी म अहिले मार्छु तँलाई भनी। हाम्रो हुन्न अवश्य यो समरमा मारेर काली जय, गर्नुहोस् यत्न छिटै कुनै न त सबै मार्लान् र होला क्षय। साक्षात् काल स्वरूप डङ्किनीहरू हुन् भन्छ मेरो मन, त्यागी स्वर्ग गएर बाँच्छ कि बरु पातालमै जीवन। जागो शुम्भ सुनेर बात ननीको उन्मत्त झैँ गरजियो, उल्टो बुद्धि भएर काला नगीचै आएर देखा पर्यो। आँखा लाला गरी तिखो स्वर झिकी थाल्यो र चिच्याउन, जसलाई डर लाग्छ ती सब हिँडुन् आफ्नो लिई जीवन। जान्छु लड्न स्वयं डटी समरामा उसलाई मार्छु अनि, त्यसको सेकी म तोड्दछु सुन सबै भाग्छे कहाँ डङ्किनी। भोग्दैछु सुख आज स्वर्गभरिको सारा जिते देवता, स्त्रीको नै डर मानी भाग्नु कसरी हो यो ठुलो मूर्खता। हे बाई रणमा म जान्छु अहिले उसलाई मार्छु जब, ठुलो कृति हुनेछ हर्षित हुनन् प्रत्येक यी दानव। मेरो रक्षक रूपमा तिमी रही लड्नु ती देवीसित, शक्तिलाई म मार्दछु र विजयी हुन्छौ बुझे निश्चित।
लाग्यो भन्न निशुम्भ नम्र स्वरमा वार्ता सुनि शुम्भको। अहिले छु म यहाँ उपस्थित भने चिन्ता छ कुन कष्टको। बस्नु हो सुखले हजुर घरमै जान्छु म सङ्ग्राममा। जीवित वा मृत ल्याउँछु ती जति छन् देवी यही स्थानमा। के होला रनको परिस्थिति भनी पर्दैन चिन्ता लिन। दिन्छु जान कहाँ म छु जब यहाँ त्यो युद्धमा होमिन। मैले मान्छु अयोग्य जानु यसरी दैत्येन्द्रले युद्धमा। नारी हो अबला उटिक्ल कसरी मेरो परिसामुमा। दाजुलाई बुझाई राम्ररी अनि सशस्त्र पुराली। सेनाती चतुरङ्गिनी सजिलियो आफै अगाडि भई। गर्जिँदै दगुरे सबै धनुषको टङ्कारा गर्दै जब। भोलि शक्ति तहाँ पुगेर सबती सङ्ग्राम गर्छौँ अब। देखिन् दानव सैन्य ती सलह झैँ कात्यायनीले जब। कालीलाई भनिन् यही समरमा मर्छन् सबै दानव। देख्दैछौ अघि धूम्रलोचना मर्यो ती चण्डमुण्डै पनि। ठुलो वीर त रक्त बीज तिमीले मार्यौ तर्यो त्यो खुनी। हे काली सबलाई मार सहजै चाँडो सकेको जति। गर्दैछन् अझ आशा यी विजयको उल्टो हुनाले मती। कालीका सँगमा परस्पर यता चल्थ्यो कुरा शक्तिको। आए शीघ्र निशुम्भले थरी थरी वर्षा गर्यो बाणको। हान्यो गजी सिंहको शिर विषे ताकी खुँडा खड्गले। सारा दानव खुब हर्षित भए त्यो देखि उत्साहले। देखिन् घायल शक्तिले समरमा त्यो सिंहलाई जब। छाडिन् बाण अनेक ती सलहमा ढाल्दै गए दानव। लागे मर्न अनेक सैन्य रणमा ती बाणका चोटले। सारा चोट सहेर झन् परिगले हानि दियो दैत्यले। उसको चोट छली गरिन् जननीले गर्जेर शङ्खध्वनि। गर्दै जन्मधुपान उग्र रिसले उफ्रिन्ती कात्यायनी। देवी दानवको निकै भय दिने सङ्ग्राम त्यो मचियो। त्यो देवासुर युद्ध कैसरी ठुलो आश्चर्य लाग्ने थियो। ठुलो भई रथमा ध्वजा रथ रथी सेना र सेनापति। मर्दा अश्व गधा र ऊँट गजको थुप्रो भएथ्यो अति। ढाकेथ्यो रणभूमि नै कठिन भो सङ्ग्राम गर्नै पनि। खाए स्याल र गिद्ध ती कुकुराले मौका मिल्यो लौ भनी। मौका पाई छिटै निशुम्भ खलले हान्यो गदा बेगले। त्यसको चोट छलेर खड्ग बलियो पक्रिलिन् शक्तिले। काटिन् घाँटी छिटै निशुम्भ खलको कात्यायनीले जब। दौडे त्यो गिद्ध मात्र पक्री करमा नै खगा त्यो दानव।
त्यो देखि डरमा परे सुर सबै आश्चर्य मान्दै अनि खुट्टा काटिदिन ढल्यो जमिनमा पापिष्ट मुर्दा बनी। पन्जाले नङले चिथोरी सहजै गर्जी निकै सिंहले। स्वाहा दानव सैन्यको गरिदियो अत्यन्त उत्साहले। ज्ञानी सिद्ध ऋषि र देवगण ती आकाशमा जो थिए। लावा पुष्प अबिर वर्षण गरी जयकारा गर्दा भए।